जिन्दगी चाहिँ कति शीतल भइरहेछ त।
कतैबाट पनि अब्जेक्सनहरू गर्ने मान्छे नभएपछि शीतल नै हुन्छ।
त्यो समयदेखि आजको यो समयसम्म हामी सँगसँगै हिँडिरहेका छौँ। यो हिँडाइ, यो यात्रा, त्यो आँसु, यो हाँसो कसरी सम्झिनुहुन्छ?
तपाईँसँगको जुन अन्तर्वार्ता भएको थियो मेरो, सायद मेरो लाइफको नै मेरो दुःख जति थियो नि, दुःख जति पनि मेरो मनमा दुःख थियो सबै पखालिएको थियो भन्ने फिल हुन्छ मलाई। अब हिँड्दै जाँदाखेरि चाहिँ कहिले कहिले हामी दुईजना एकअर्का मेच्योर टाइप लाग्दैन।
त्यो अन्तर्वार्ता जब सार्वजनिक भयो, बुवा मुवाको रियाक्सन के थियो?
मा बुवा त अहिलेसम्म पनि त्यो इन्टरभ्यू हेर्नु सक्नुहुन्न। अहिलेसम्म त्यो अन्तर्वार्ता लगाएर चाहिँ बसेर चाहिँ इन्टरभ्यू हेर्छु भनेर बसेको मैले कहिले देखेको छैन। सायद उहाँहरूलाई लाग्छ, सायद म रोएको देखेर त्यहाँ मलाई लाग्छ उहाँहरूले सहनु सक्नुहुन्न कि।
त्यो घुमाएर हुन्छ नि यो व्यक्ति, तिमीलाई पनि जीवनमा साथीको आवश्यकता छ कि भन्ने त्यो सिधा भन्न सक्नुहुन्न होला, तर यसो मेसो मिलाएर कहिलेकाहीँ प्रसङ्ग उठ्छ कि उठ्दैन?
एकपल्ट मेरो अब प्रब्लम भइसकेको छ, त्यसले गर्दा अहिले सेकेन्ड टाइममा चाहिँ उहाँहरू पनि भन्नु अलिक डराउनुहुन्छ कि। अब सबैजना जोडी जोडी देख्नुहुन्छ मेरो घरमा, अब भाइ दुईवटा बहिनी होइन, अब आमा बुवा आफै पनि, अनि सबैजना फोटो खिच्दाखेरि म एक्लै चाहिँ हुन्छ, मेरो चाहिँ जोडी छैन, हुँदैन होइन। सोचे जस्तो हुन त सबै भरिपूर्ण त हुँदैन होला, तर उहाँ चाहिँ मेरो लागि हो है, उहाँसँग चाहिँ म सक्छु भन्ने हिसाबको मान्छे सिरियसली भन्छु मदन भाइ, अहिलेसम्म भेटेको छैन हौ मैले। कोही आएनन् भन्दाखेरि पनि अप्रोच गरेको हो मलाई, नगरेको होइन। कता कता म पनि सायद अलिअलि डराएको पनि छु कि पहिले पास्टको कुरालाई लिएर। त्यस्तै नबुझ्ने मान्छे कोही परिदियो भने उहाँसँग फेरि पनि केही प्रब्लम हुनुभन्दा त बरु एक्लै नै ठिक हो कि भन्ने जस्तो पनि कहिले कहिले लाग्छ कि मलाई।
एक्लो महसुस हुँदैन?
कहिलेकाहीँ चाहिँ होइन, आफै एक्लै हिँडिराख्दाखेरि जहाँ देखिन्छ दुईजना माया गर्ने मान्छे सँगै बसिरहेको कतै कतै हिँडिराख्दाखेरि देखिन्छ, एकअर्कासँगको सपोर्ट जुन देखिन्छ त्यो बेलामा फिल हुन्छ कहिले कहिले। तर मलाई पनि त्यस्तै सपोर्ट पाउनेवाला मान्छे पाउँछु भन्ने फेरि झसङ्ग हुन्छ भन्ने छैन नि त, भने झसङ्ग हुन्छ कि फेरि।
मिलनजी, स्वागत छ यहाँलाई।
Thank you so much Madan भाइ, एकदमै।
किन आज पुरै चाहिँ एकदम फर्मल ड्रेसमा उपस्थित हुनुभएछ? तिज लागेको कि कतै के जागिरको इन्टरभ्यू दिन आँटे जस्तो?
यो त तिज निक्लिसकेको टाइपको छ लुगा, उजाड टाइपको होइन, तर फर्मल एकदम शीतल छ लुगा। भाइहरूसँग कुरा गर्दा, मिलन भाइसँग मदन भाइसँग कुरा गर्दा यसो पनि शान्त हुन्छ नि त, शीतल तरिकाले कुराहरू भइरहेको हुन्छ, शीतल भएर बसेको छ त्यही भएर।
अब हामीसँग त शीतल छ कुरा, जिन्दगी चाहिँ कति शीतल भइरहेछ त।
जिन्दगी पनि त्यस्तै छ, शीतल नै छ, के कतैबाट पनि अब्जेक्सनहरू गर्ने मान्छे नभएपछि शीतल नै हुन्छ। अस्ति भर्खर हाम्रो कुरा भएको होइन,
गर्मी बढाउने सामानहरू चिजहरू नभएपछि शीतलै हुन्छ जीवन।
शान्त हुन्छ, शीतल हुन्छ। दिमागलाई शान्त राख्ने मान्छेहरू वरिपरि भयो भने शान्त नै हुन्छ, केही छैन।
तर शान्त हुनु पनि पर्छ, कोही हुनुले फेरि प्रभाव पार्ला नपार्ला त्यो अनुभव भएकाहरूलाई थाहा होला होइन।
जस्तै मिलन भाइलाई पनि सोध्नुपर्छ क्या,
अब यो फेरि मिलन भनेपछि म कन्फ्युज हुन्छु, यता सोध्ने कि यता सोध्ने भनेर होइन। ठिक छ, तर अब मिलनहरूले
त्यही भएर उता भाइ भनेको नि त मैले।
अनुभवीहरू होइन, त्यो पाइयो। अब हाम्रो आजको जमघट भनेको मेन त तिजको यहाँको गीत सँगसँगै यहाँको करियरका आयामहरूको बारेमा गफ गर्ने हो। सो तिजबाटै यहाँको भर्खरै रिलिज भएको गीतको प्रसङ्गबाट सुरुवात गरौँ, त्यस पछाडि अन्य कुराकानीहरू त छँदैछन्। अब गीतको बोल नै मैले हेर्नु, म सुरु दिन त त्यो मैले टिकटक पनि सर्च गरेँ तपाईँको गीत आइसके पछाडि, त्यहाँ पनि के छ रियाक्सन भन्ने, के अडियन्सहरूको रियाक्सन के आइरहेको छ, उहाँहरूको र मेरो उस्तै उस्तै रहेछ खासमा। यो
त्यही भएर म हाँस उठिरहेको छु तपाईँले अघि भनिरहेको त अफेयर।
होइन, नाच्यो भाले नाच्यो कि नाच भाले नाच होइन। अब यो अब ठिक छ, भाले नाच्छ होला के होला, अब भाले प्रजातिहरू त नाच्ने नै स्त्रीको इसारामा हो खासमा होइन। तर यो गीतको अब राजनजीको हो यो गीत होइन, तपाईँको आवाज हो होइन।
राजेन्द्र शिवाकोटी दादा शब्द सङ्गीत।
अब उहाँलाई सोधे पनि त्यस्तै त्यस्तै नै हो जवाब, तर तपाईँबाट सुन्न मन लाग्यो।
मैले पनि दिने क्वेसन त्यही अघि भर्खर सोधेको नि त दुवैजनाले। अब एउटै एन्सर हो, नाचेले भालेले पखेटा पिजाउँछ।
फुरफुर गरेर नाच्छ भनेको होइन त नि।
अब यस्तो सिम्बोलिक पनि होला, जस्तो भालेले पखेटा फिजाउँछ, फुरफुर गरेर नाच्छ, तर जब अगाडि होइन भालेको स्त्री जाति अगाडि हुन्छ त्यसपछि ऊ मक्ख परेर नाच्छ होइन। अब यो चाहिँ अब राजन दाईको लेखाइ भयो भने आवाज तपाईँको, नृत्य तपाईँको हो, फिल तपाईँले दिनुभएको छ भिडियोदेखि आवाजसम्ममा होइन। अब भालेहरू त नाचे होलान् होइन, तर यो गीतको सिनारियो तपाईँ आफै नाच्नु भएको छ, फुल भिडियोमा कस्तो खतरनाक नाच्न पनि थाल्नु भएछ होइन।
बिचरा गोलमटोल मान्छे त्यहाँ पुरै उफ्रिरहेको टाइपको थियो नि।
क्युट देखिँदो रहेछ नि गोलमोटोल मान्छे नाच्दाखेरि झन् होइन, त्यो पनि साडी लगाएर नाच्दाखेरि।
म आफै हाँसिरहेको थिएँ म भने। त्यो इच्छा हो, त्यो सानोदेखि अलिअलि डान्स पनि गर्थेँ, अनि त्यो इच्छाहरू अहिले आएर पुरा गरिँदैछ। अर्को कुरा भनेको यो गीतको विषयमा भन्नु जाँदाखेरि चाहिँ प्राय लोकगीतहरूमा होइन तपाईँले यसो हेर्दै जानुभयो भने अलिक कतिवटा सिम्बोलिक शब्दहरू युज हुन्छ, जस्तै कि सङ्कलनहरू हुन्छन् कतिवटा, र यो पनि थेगो हो भन्न चाहन्छु म चाहिँ। भाले जुन रातो भाले वा नाच्यो भाले भनिन्छ होइन, रातो भाले कुवाई कुवाई सुत्केरीलाई खुवाएँ भन्ने पनि कति छ होइन, त्यो शब्दहरू छ। त्यस्तै अब यसरी नै अब नाच्यो भाले होइन, यो पनि एउटा थेगो नै लिउँ एउटा राइम्स नै होइन, त्योसँग मिलाएर चाहिँ एउटा सिम्बोलिक हिसाबले चाहिँ एउटा त्यसलाई लिएर चाहिँ छोरी मान्छे भनौँ न कुनै पनि अब छोरी मान्छे स्त्री जातिलाई देखेपछि छोरा मान्छे तपाईँले अघि भने जस्तै हो, उहाँहरू स्त्री जाति खुसी छन् भने उहाँसँग जोडिने मान्छे अलरेडी खुसी होइन र। यहाँ पनि त्यही कुरा हो, एउटा सिम्बोलिक नै सम्झ्यौँ यसलाई पनि, त्यही नै।
कस्तो के तर पीडा चाहिँ खास यो भाले जातिहरूलाई रहेछ कि सुत्केरी भइन् भाले नै काटेर खुवाउनु पर्ने, अगाडि राम्री स्त्रीदेखि भाले नै नाच्नु पर्ने होइन, पखेटा फिजाउने भाले नै। पखेटा फिजाउनु भनेको अब इन जेनरल पनि तपाईँलाई सम्बन्धका अप्रोचहरू गर्नु पर्यो भने पनि महिलाले भन्दा पुरुषले अगाडि गर्नुहुन्छ सम्बन्धका अप्रोचहरू गर्दा पनि होइन। अलिकति समस्या चाहिँ भालेहरूलाई नै रहेछ।
त्यो हो क्या र हौ, समस्या छ, तर अब त्यति धेरै पनि नसोचौँ। काहीँ काहीँ ठाउँमा त यस्तो पनि छ फेरि भाले जातिहरू त अब भनौँ न छोरा मान्छेहरू खुब आनन्दले घरमा बस्ने र छोरी मान्छे बाहिर गएर चाहिँ कमाएर ल्याउनु पर्ने ठाउँहरू पनि छ, उल्टा छोरी मान्छेले बिहा गर्ने ठाउँहरू पनि छ काहीँ काहीँ। र त्यही हिसाबले हेर्नु जाँदा कतातिर यो के हिसाबले बोल्नु भन्ने भयो कि मलाई
जति कुरो घुमाए पनि घुमाउन सकिएन।
सकेन यो कुरालाई घुमाउन। एक्चुली भन्नु जाँदा अब छोरा मान्छेहरू छोरी मान्छेको जुन सम्बन्ध छ यो अलिकति माया प्रेमले वा अन्डरस्ट्यान्डिङले होइन जुनै पनि कुराहरू अघि बढ्यो भने अघि बढ्यो, नभए त न भाले नाच्छ न पोथी नाच्छ, कोही पनि नाच्दैन भन्ने कुरा नै हो नि। मायाले नै नाचेको होला नि त त्यहाँ पनि होइन र, त्यही भन्नु पर्यो, मिलाम भन्ने कुरा हो।
यसलाई यतिमै मिलाउँ, यसलाई मिलाएर बुझौँ होइन। तर जे होस् त्यो अडियन्सको मनमा थोरै क्युरियोसिटी थियो होला, त्यो चाहिँ क्लियर भयो। यो सिम्बोलिक लाइनको कलेक्सन हो।
एउटा सिम्बोलिक लाइन हो, एउटा थेगो भनेर लियौँ विशेष चाहिँ।
तपाईँलाई चाहिँ कति लाग्छ त तिज यो भिडियो यो बाहेक पर्सनल लाइफमा चाहिँ
पर्सनल लाइफमा पनि यति धेरै त मलाई तिज लाग्दैन, तर मैले रमाउने भनेको श्रोता दर्शकसँग नै हो। उहाँहरूको लागि भनेर नै गीत सङ्गीतहरू एउटा विशेष गरी म छोरी मान्छेहरूको लागि भएकोले गर्दाखेरि चाहिँ धेरै वर्ष भएको छैन, 3-4 वर्ष अगाडिबाट चाहिँ मैले पनि एउटा हर तिज तिहारहरू चाहिँ म पनि छोड्दिनँ वा एउटा कन्टिन्युटीको हिसाबले चाहिँ म केही न केही म नेपाली गीत सङ्गीतमा चाहिँ योगदान दिइरहेको छु भन्ने हिसाबले पनि काम गर्नु थालेको भयो होइन। निकै वर्ष भयो, 3-4 वर्ष भयो। र विशेष अब तिज त झन् हिन्दू नारीहरूको महान चाड भयो होइन, सबै नारी जातिहरू खुसी हुने बेला भयो, अनि उहाँहरूको लागि त स्पेसली अझै गर्नुपर्छ भन्ने लाग्यो। र अहिले आएर मलाई यस्तो पनि लाग्छ मदन भाइ कि हर अहिलेको अब यो समयमा आएर चाहिँ भनौँ न हरेक कुराहरू जिन्दगीको तिज त्योहार चाडपर्व जे पनि आउँछ नि हरेक कुरालाई चाहिँ इन्जोय गर्नुपर्छ भन्ने लाग्छ क्या अहिले चाहिँ मलाई आएर।
अहिले आएर?
अहिले आएर चाहिँ कि म अब छोड्दिनँ, अब सबै प्रत्येक चाडबाडहरू चाहिँ म इन्जोय गर्छु भन्ने लाग्छ कि फिल हुन्छ क्या मलाई अहिले चाहिँ।
र 2-3 वर्षदेखिको मैले छोडेको पनि छैन। हर परिस्थितिमा हर ठाउँमा जहाँ हुन्छु जसरी हुन्छु त्यहाँ इन्जोय, त्यही हिसाबले नै इन्जोय गर्छु कि म अहिले चाहिँ। पहिले मलाई थिएन यो सब कुराहरू थाहा।
किन थिएन जस्तो लाग्छ?
सायद जिम्मेवारी थियो होला, धेरै जिम्मेवारी, गीत पारिवारिक जिम्मेवारी र आफू कसरी अघि बढ्ने भन्ने जिम्मेवारी पनि थियो होला। अब घरको जेठी छोरी, त्यही माथि सबैजनालाई समेटेर अगाडि बढ्दा बढ्दै यो सबै कुराहरू सायद मैले छुटाएको थिएँ होला मेरो लाइफमा जस्तो लाग्छ कि मलाई।
यो प्रसङ्ग उठ्दा नि मलाई त्यो अस्ति हामी एउटा इभेन्टमा सँगै थियौँ, बुवासँग पनि भेट भएको थियो, उहाँले पनि मलाई रिकल गराइदिनु भयो त्यो हाम्रो समय होइन। त्यो बेला तपाईँ पनि एउटा नयाँ खुड्किलोको यात्रा गर्ने तयारीमा हुनुहुन्थ्यो। हामी दुवैजना मिलन र म अर्को कुनै एउटा च्यानलमा कार्यरत थियौँ। अनि अहिले पनि मैले हजारौँ अन्तर्वार्ताहरू लिइसकेँ, तर धेरैले संस्मरण गर्ने एउटा अन्तर्वार्ता त्यो पनि हो होइन। हामी हाँसेका पनि थियौँ, रोएका पनि थियौँ, भावुक पनि बनेका थियौँ, हाम्रा इमोसन्सहरू व्यक्त गरेका थियौँ। अनि धेरैजनाले त्यो अन्तर्वार्ताबाट पनि तपाईँ म दुवैजनालाई सँगसँगै रिलेट गरेर सम्झिनुहुन्छ होइन। अनि म चाहिँ भन्ने गर्छु, त्यो बेला पनि भनेको थिएँ, यो बेला पनि भन्ने गर्छु, कहिलेकाहीँ आँसुले नकारात्मक कुराहरू सबै पखालिदिन्छ अनि सकारात्मक यात्रा सुरु हुन्छ अरे। मलाई थोर बहुत लाग्छ, मैले त्यो दिन तपाईँको आँसु झारेको थिएँ, तर त्यहाँबाट सकारात्मक यात्राको सुरुवात भयो जस्तो लाग्छ मलाई होइन, रुनु परेन जस्तो लाग्छ।
म त्यहाँबाट रुनु परेन, रुनु परेन, परेन।
त्यो समयदेखि आजको यो समयसम्म हामी सँगसँगै हिँडिरहेका छौँ। यो हिँडाइ, यो यात्रा, त्यो आँसु, यो हाँसो कसरी सम्झिनुहुन्छ?
त्यो बेलामा तपाईँसँगको जुन अन्तर्वार्ता भएको थियो मेरो, सायद मेरो लाइफको नै मेरो दुःख जति थियो नि त्यहाँसम्मको त्यो दिनसम्मको जुन यात्रामा दुःख जति पनि मेरो मनमा दुःख थियो सबै पखालिएको थियो भन्ने फिल हुन्छ मलाई। र आज र तपाईँ विशेष गरी तपाईँसँगको यो अन्तर्वार्ताहरू गरिराख्दाखेरि जहिले पनि मलाई एकजना कोही भनौँ न अन्तर्वार्ता लिने मान्छे र दिने मान्छे जस्तो लाग्दैन कि मलाई। तपाईँसँग चाहिँ म एउटा पारिवारिक तरिकाले घरमा कुरा गरिरहेको छु त्यस्तो त्यस्तो फिल हुन्छ कि। त्यही बेलादेखि नै एउटा अर्कै सम्बन्ध, एउटा मनमा अर्कै तपाईँप्रतिको भाव, मिलन भाइप्रतिको जुन भाव छ नि त्यो अर्को एउटा फ्यामिली भाव आउँछ मलाई। र बाँकी हेर्दै जाँदा तपाईँको पनि आफ्नै तरिकाले एउटा उन्नति प्रगति भएको छ, म पनि आफ्नै बाटोमा हिँडिराखेको छु। अब हिँड्दै जाँदाखेरि चाहिँ कहिले कहिले हामी दुईजना एकअर्का मेच्योर टाइप लाग्दैन?
मलाई चाहिँ यस्तो लाग्छ, मलाई यो संवादहरू गर्दा, अन्तर्वार्ताहरू गर्दा चाहिँ त्यो बेलाभन्दा अलिक म्याच्योर भएँ जस्तो लाग्छ।
ए
तर जब यो क्यामेरा स्यामेरा बन्द हुन्छ, म आफ्नो जोनमा हुन्छु, आफ्ना मान्छेहरूसँग हुन्छु, मलाई फेरि त्यो 20-22 भन्दा माथिको उमेर काटे जस्तो कहिल्यै लाग्दैन कि। त्यो मनभित्रको चञ्चलता चाहिँ सायद जीवितै हुनुपर्छ जस्तो पनि लाग्छ मलाई।
लाग्दैन नि।
नभए फेरि थोरै नैराश्यता, थोरै यो उमेरमा यो गर्न पाएको भए हुन्थ्यो भन्ने भोकले नैराश्यता पैदा गर्छ जस्तो लाग्छ कि 20-22 छु जस्तो फिल गऱ्यो भने अझै गर्न बाँकी छ जीवनमा जस्तो जोस चाहिँ मलाई जहिले आउँछ। त्यो संवाद पछाडि नि मैले सोधेको छुइनँ होइन, म खुसी छु र हामीलाई हेर्ने त्यो अन्तर्वार्ता हेरिसके पछाडि विशेष गरी तपाईँको जन्मभूमिका व्यक्तित्वहरू पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ। तर ठ्याक्कै त्यो अन्तर्वार्ता जब सार्वजनिक भयो, बुवा मुवाको रियाक्सन के थियो?
मा बुवा त अहिलेसम्म पनि त्यो इन्टरभ्यू हेर्नु सक्नुहुन्न। उहाँहरू अहिलेसम्म पनि मलाई लाग्छ त्यो इन्टरभ्यू कम्प्लिटली हेर्नुभएको छ जस्तो लाग्दैन मलाई। र अरू बरु गीत सङ्गीतहरू सबै कति प्ले गरिरहेको सुन्छु होइन, देख्छु, अनि नयाँ गीतहरू सङ्गीतहरू आउने बित्तिकै उहाँले प्ले गरेर खुसी भएर हेर्नुहुन्छ। अहिलेसम्म त्यो अन्तर्वार्ता लगाएर चाहिँ बसेर चाहिँ इन्टरभ्यू हेर्छु भनेर बसेको मैले कहिल्यै देखेको छैन। सायद उहाँहरूलाई लाग्छ, सायद म रोएको देखेर त्यहाँ मलाई लाग्छ उहाँहरूले सहनु सक्नुहुन्न कि। मेरो आमा त अब झनै आमा बुवा हाँसिराखे तापनि मनमा पापाको जहिले पनि त्यस्तै त्यो एउटा छ भाव, एउटा देखाउनुहुन्न त्यति होइन। मा फेरि रुइहाल्नुहुन्छ, मा एकदम कमलो मनको हुनुहुन्छ, सक्नुहुन्न माले पनि। र हेर्दै जाँदा त्यही छ, अब अहिलेसम्म सँगै छौँ, मा बुवा म सँगै छौँ, भाइ बहिनीहरू सबैजना इस्ट्याब्लिस छन् होइन। अब सोच्दैछु अरू के छ बाँकी भनेर हेर्दैछु।
अनि बाँकी कहिल्यै पनि ल जीवनमा नि अब यो यति आफूले त्यो फेज पछाडि धेरै सकारात्मक कुराहरू भयो तपाईँकोमा, पारिवारिक तपाईँको जिम्मेवारी वहन निर्वाह गरिसक्नुभयो, परिवारका आफूभन्दा अनुजको विवाह कर्मकाण्ड पनि सकिसक्नुभयो, घर पनि बनाइसक्नुभयो, आनन्दले बुवा मलाई कहाँ राखौँ भन्ने प्रेसर पनि छैन, व्यस्तता पनि छ।
छैन,
कहिलेकाहीँ यसो बुवा आमाहरूले कति बस्छौ, के भन्छ एक्लै माइतीको कौसीमा भन्ने टाइपको होइन विचारधाराहरू त्यो घुमाएर हुन्छ नि, यो व्यक्ति तिमीलाई पनि जीवनमा साथीको आवश्यकता छ कि भन्ने त्यो सिधा भन्न सक्नुहुन्न होला, तर यसो मेसो मिलाएर कहिलेकाहीँ प्रसङ्ग उठ्छ कि उठ्दैन?
नउठ्ने होइन, उठ्छ। तर के छ भने अब एकपल्ट मेरो अब प्रब्लम भइसकेको छ, त्यसले गर्दा अहिले सेकेन्ड टाइममा चाहिँ उहाँहरू पनि भन्नु अलिक डराउनुहुन्छ कि भने जस्तो नहोला कि फेरि सेकेन्ड टाइम पनि यसले त्यस्तो भयो भने त सहनु सक्दैन भन्ने सायद लाग्ने होला। एउटा कुरा अब आमा बुवाको मनमा त त्यो त फिल भइ नै हाल्छ, छोरी अब सबैजना जोडी जोडी देख्नुहुन्छ मेरो घरमा, अब भाइ दुईवटा बहिनी होइन, अब आमा बुवा आफै पनि, अनि सबैजना फोटो खिच्दाखेरि म एक्लै चाहिँ हुन्छु, मेरो चाहिँ जोडी छैन, हुँदैन होइन। नहुँदाखेरि मेरो बाबुलाई के अरे माइली बहिनीको बाबुलाई आइज त के अरे मेरो जोडी होइन त आइज भन्छु होइन त्यसलाई, बाबु छोरालाई, अनि त्यसरी खिचिरहेको हुन्छ। त्यो बेलामा सायद मापापाले फिल गर्नुहुन्छ र कहिले कहिले कुरा निकाल्नु कोसिस गर्नुहुन्छ। र साँच्चै भन्नु जाँदाखेरि म आफै छक्क के परिरहेको छु, मैले पनि अहिलेसम्म त्यस्तो सोचे जस्तो हुन त सबै भरिपूर्ण त हुँदैन होला, तर यस उहाँ चाहिँ मेरो लागि हो है, उहाँसँग चाहिँ म सक्छु भन्ने हिसाबको मान्छे सिरियसली भन्छु मदन भाइ, अहिलेसम्म भेटेको छैन हौ मैले।
अब यो चाहिँ अघि तपाईँले यो अन्तर्वार्ता अलि त्यो गहिराइका प्रश्न नआउन् भनेर पारिवारिक गफ गरेको हुन्छ भन्ने मेसो मिलाइहाल्नुभयो। पारिवारिक भएपछि अब डरै हुन्छ, तर पनि अब मलाई सोध्न मन लागेको यो क्यामेरा अफ भएपछि पनि म सोध्दिनँ यो प्रश्न, तर अन भएको बेलामै सोध्छु। यो बिचको यो लामो फेज भइसक्यो नि त अब होइन, कोही मन परेन, कोही आएन
कोही आएनन् भन्दाखेरि पनि अप्रोच गरेको हो मलाई, नगरेको होइन। कोही साथी भए होइन, कोही बिहाकै लागि पनि कुरा आएको, काहीँ काहीँ चाहिँ अब फ्यामिलीले कुरा गर्दाखेरि एउटा शब्द चित्त नबुझेपछि अब मलाई भयो पुगिहाल्यो फेरि होइन। अनि अब फ्यामिलीप्रति नै रेस्पेक्ट नभएपछि त बाँकी मलाई के रेस्पेक्ट गर्छ होला भन्ने पक्कै पनि भइहाल्छ होइन। र कता कता म पनि सायद अलिअलि डराएको पनि छु कि पहिले पास्टको कुरालाई लिएर, एक्चुली त्यो नहुनुपर्ने होइन। तैपनि अब अबको जिन्दगी चाहिँ बरु फेरि पनि केही प्रब्लम बा त्यस्तै कोही अब त्यस्तै नबुझ्ने मान्छे कोही परिदियो भने उहाँसँग फेरि पनि केही प्रब्लम हुनुभन्दा त बरु एक्लै नै ठिक हो कि भन्ने जस्तो पनि कहिले कहिले लाग्छ कि मलाई। र मैले तपाईँको क्वेसनको एन्सर त्यही हो, मैले आएको हो, नआएको होइन। इभन अस्ति भर्खरसम्म पनि मलाई बिहाको लागि नै भनौँ न प्रस्ताव आइरहेको थियो। अनि अब म डाइरेक्ट त म बुझ्दिनँ, हेर्नुहोस् मलाई प्रस्ताव राखेर केही हुँदैन, अब मैले मात्रै बुझेर हुँदैन। अब म फेरि अलिकति मान्छेलाई अरूको लागि डिसिजन घर परिवारमा एकदम राम्रो लिन्छु, मेरो लागि कहिले कहिले डिसिजन लिनु जाँदाखेरि म खासै राम्रो डिसिजन लिँदिनँ कि आफ्नो लागि चाहिँ।
आफ्नो लागि चाहिँ।
अनि त्यसले गर्दाखेरि मैले चाहिँ परिवारमै छोडिदिएँ, अब तिमीहरू कुरा गर होइन, भाइ बहिनीहरू कुरा गर भन्ने बित्तिकै अब खोइ के मिलेन के के भने ठिक छ, जे हुन्छ तिमीहरू जे भन्छौ त्यही हो भने मैले त्यही हो कुरा।
अब हाम्रो काम पनि त्यस्तै छ होइन, हामी कति बेला कहाँ हुन्छौँ, अझ कलाकारहरू जो क्रिएसन गर्ने मान्छेहरू हुन्छन्, मुडी पनि हुन्छन् अलिकति होइन, यो विभिन्न हुन्छ नि त। हाम्रो बाहिरबाट झट्ट हेर्दा रमाइलो देखे पनि धेरै कुराहरू घुमिसके पछाडि त्यो रमाइलो प्रस्तुति गर्ने ठाउँसम्म पुगेका हुन्छौँ कलाकारहरू होइन। परिवार हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन, काम पनि अहिले त्यत्तिकै चापाचाप छ, रियालिटी सोदेखि लिएर अरू इभेन्ट्सहरू त्यति नै लिइरहनु भएको छ, तर पनि कहिलेकाहीँ एक्लो महसुस हुँदैन?
नहुने होइन, हुन्छ मदन भाइ, कहिलेकाहीँ चाहिँ होइन आफै एक्लै हिँडिराख्दाखेरि जहाँ देखिन्छ दुईजना माया गर्ने मान्छे सँगै बसिरहेको कतै कतै हिँडिराख्दाखेरि देखिन्छ, एकअर्कासँगको सपोर्ट जुन देखिन्छ त्यो बेलामा फिल हुन्छ कहिले कहिले। तर मलाई पनि त्यस्तै सपोर्ट पाउनेवाला मान्छे पाउँछु भन्ने फेरि झसङ्ग हुन्छ भन्ने छैन नि त, भने झसङ्ग हुन्छ कि फेरि। झसङ्ग भएपछि होइन नै जे छ गरिरहेको छ बरु ठिक छ अहिले। अभियसली मेरो त्यस्तै लेखेको छ भने पक्कै पनि मसँग त्यही तरिकाले म अघि बढ्छु नै होला होइन, बा मसँग आउनुहुन्छ नै होला। तर एउटा कुरा चाहिँ बुझेको छु, अहिले चाहिँ सबै स्ट्रेस एउटा चाहिँ फिल हुन्छ, कहिले कहिले सबै काम कुराहरू एक्लै गरिराख्नु परेको हुन्छ। अघि भर्खर मिलन भाइसँग कुरा हुँदै थियो मेरो, अनि मिलन भाइले भन्दै हुनुहुन्थ्यो यो कतिवटा कुराहरू बाँडेर गर्नुपर्ने अवस्थाहरू हुन्छ भनेर होइन, एकअर्कामा बाँडिँदो रहेछ भन्दै हुनुहुन्छ काम कुराहरू भनौँ न। मेरो पनि त्यस्तै भइदिएको भए चाहिँ काम कुराहरू बाँडेर गर्दाखेरि आधी स्ट्रेस कम हुन्थ्यो कि भन्ने कहिले कहिले फिल हुँदो रहेछ होइन। अहिले एक्लै हुँदा त सबै आफै गर्नुपर्छ हेर्नुहोस् होइन, अनि त्यो बेला चाहिँ महसुस हुन्छ मलाई,
अब त्यही महसुस मात्रै गरिरहनु भएको छ।
महसुस मात्रै गर्ने, फेरि त्यो सम्पूर्ण काम गर्नु नसक्ने पनि होइन है, फेरि यत्रो वर्षदेखि सानोदेखि एक्लै गरेर नै आइरहेको छु है फेरि होइन। तर अब अरूको देख्दाखेरि चाहिँ कहिले कहिले बा स्ट्रेस कम हुन्थ्यो कि अझै, अब यो समयमा आएर त यति धेरै स्ट्रेस नलिनु नपरे हुन्थ्यो भन्ने कहिले कहिले हुँदो रहेछ नि त। तपाईँलाई हुँदैन त्यस्तो?
म नि सोच्दैछु, तर म चाहिँ यस्तो I think त्यो धेरै गहिराइमा सोच्दिनँ म यो कुरालाई चाहिँ, किनभने म यो सम्बन्धमा खासै त्यो म साथीभाइ बनाउन तपाईँलाई स्ट्रेस भयो, अर्काको साथलाई स्ट्रेस भयो, म त हल गर्न सक्छु। म कोही मान्छेसँग सम्बन्धमा छु भने मेरो त्यो नेचरै छैन। अब यहाँ गएँ, यो गरेँ, अपडेट दिनु पऱ्यो नि त, लङ डिस्टेन्स भयो भने त यसो गर्दैछु, यो छु, अब यहाँ अब झ्याट्टै यहाँबाट तपाईँको इन्टरभ्यू सक्ने बित्तिकै अर्को कहाँ पुग्नुपर्छ हाम्रो, तपाईँको इन्टरभ्यूसम्म अपडेट दिएको होला, अर्को इभेन्टको अपडेट दिन नभ्याइएला, त्यसमै किचकिच यस्तो उस्तो हुन्छ अरे भनिदिउँ न अब अरे होइन।
अपडेट दिने? यस यस।
अनि म त्यो एकदम म ओपनवाला मान्छे हो, अनि त्यो एकदमै होइन यो गरेँ यो गरेँ, मलाई तपाईँको पनि अपडेट चाहिँदैन, मेरो पनि सबै दिनुपर्छ जरुरी छैन भन्ने पक्षको मान्छे हो।
त्यसो भए त एक्लै ठिक हो तपाईँ पनि, म पनि त्यस्तै खालको छु, म पनि एक्लै ठिक हो।
त्यही त,
त्यसो भए
त्यही भएर अनि एक्लै आनन्द हेर्नुहोस् होइन, अब कसैले भन्नु परेको छैन, कसैले जानकारी दिनु परेको छैन।
कसैलाई मलाई यति कुरा चाहिँ हो होइन, कसैको लाइफ हो, मेरो लाइफ हो, मैले कसैलाई सोधेर कहीँ जानु पर्यो भने त त्यो के लाइफ हो जस्तो लाग्छ कि। कसैले अरूले कसैले मेरो कुरालाई चाहिँ मेरो कुरालाई चाहिँ डिसाइड नगरिदियोस् कि, मेरो जे पनि डिसिजनहरू हुन्छ त मैले लिन पाऊँ होइन, उसले डिसाइड गरिदिने होइन नि त म के गर्छु के गर्दिनँ, कहाँ जान्छु कहाँ जाँदैन, त्यस्तो फिल हुन्छ कि मलाई पनि। मेरो डिसिजन हो, मैले नै लिनुपर्छ, मेरो लाइफ हो भन्ने हुन्छ। अब बाँकी अन्डरस्ट्यान्डिङ भनेको आफ्नो ठाउँमा भइहाल्छ नि होइन। अब त्यति भएपछि त यो कुरामा चाहिँ सेक्रिफाइस हुनुपर्छ जस्तो लाग्छ केही कुराहरू चाहिँ मलाई पनि।
यो भन्नेहरू के भन्छन् भने त्यो श्रीमान श्रीमतीमा पनि त हुँदैन नि त त्यो होइन, सबै कुराहरू एकदमै, तर personal space is always important जस्तो लाग्छ मलाई कि श्रीमान श्रीमती नै भए पनि होइन। अनि गफ चाहिँ के गर्छन् भने मान्छेहरू चाहिँ के को प्राइभेट स्पेस भन्ने हुन्छ, बिस्तारा चाहिँ सँगै सेयर गर्ने नि चाहियो रे प्राइभेट स्पेस भन्छन् होइन। त्यो त नेचुरल थिङ्स हो नि त, तर पर्सन त पर्सन हो नि त, एज अ व्यक्ति हो नि त त्यो त। अनि त्यो स्पेस चाहिँ जहिले पनि सम्बन्धमा हुनुपर्छ, अनि मात्रै सम्बन्ध सुमधुर बन्छ जस्तो लाग्छ। किनभने तपाईँको सबकन्सियस माइन्डमा काहीँ न काहीँ ओहो मैले आज उसलाई यो अपडेट दिन पाइनँ, अब रिसायो कि कसरी फकाउने होला भन्ने घुमिराखेको हुन्छ कि। अनि त्यो घुम्यो भने त त्यो त स्ट्रेसै भयो नि त एनी टाइम।
घुमेर अलवेज स्ट्रेस के त्यो भनेको चाहिँ।
अनि नमस्कार, धन्यवाद हजुर। यसपालिको तिजमा पनि भाले नाचेन, युट्युबमा चाहिँ भाले नाचिरहेछ, त्यो बाहेक भालेको नचाइ खासै भएको छैन।
त्यहाँ नाचो भालेको विषयमा अब विशेष गरी कुरा गर्नु जाँदाखेरि यसपालि अब शब्द सङ्गीत राजेन्द्र राज शिवाकोटी दादाको छ भने यसमा डाइरेक्सनमा चाहिँ मलाई द भोइसको टिमले नै मलाई एकदम साथ दिनुभएको छ यसपालि। किनभने हामीसँग सधैँभरि पैसा फालाफाल हुँदैन, किनकि हामीले गीत सङ्गीत गरेर नै कमाउने हो, घर परिवार सबै कुराहरू हेरेर आफ्नो मेन्टेनेन्सदेखि मेन्टेन गर्ने कुराहरूदेखि हेरेर लिएर होइन, गीत सङ्गीतको लागि पनि अलिकति बचाएर राखिरहेको हुन्छौँ, त्यहीबाट काम गर्ने हो। र यसपालि चाहिँ भोइसको टिमले लगभग भनौँ न डाइरेक्सन गर्नुभएको छ रोशन कालीकोटेज्यू, जो कि उहाँ प्रोडक्सन म्यानेजर पनि हुनुहुन्छ भोइसको, साथै आर्ट डाइरेक्टर पनि हो, र विजय हुनुहुन्छ सिनेमेटोग्राफर होइन, साथसाथै मनोज पनि हुनुहुन्छ। र स्मार्ट दरबारले कोच मिलनको लागि चाहिँ उहाँले बिहानदेखिको त्यो तारिक जुन तारिक माग्नुभएको छ त्यो तारिकदेखिको लिएर चाहिँ बेलुकासम्म चाहिँ रात रात फ्री उहाँलाई जे गर्नुहुन्छ होइन, जे गर्नुहुन्छ उहाँको लागि भनेर छोडिदिनु भयो होइन।
त्यस्तो तरिकाले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ यसपालि। सो त्यति धेरै मैले खर्च गर्नु परेन भनौँ न।
खासै खर्चिलो भएन त्यसो भए। अनि अर्को चाहिँ अब यो प्रसङ्ग बाहिरको होला, तपाईँहरूको एउटा टिम थियो कि सहकार्यको, तपाईँ राजनजी अनि राजेश पुमा, तपाईँ जोसँगलाई भाइ मान्नुहुन्छ, यहाँहरूको टिम थियो।
भाइ मान्छु।
यो टिमको चाहिँ के छ त खासै सक्रियता म देख्दिनँ। तपाईँको उहाँ अब राजेश चिनिहाल्नुहुन्छ अडियन्सले, म्युजिक भिडियोको राम्रो निर्देशक हो र तपाईँका धेरै सृजनाहरू उहाँले निर्देशन पनि गर्नुभएको छ। यो पछिल्लो टाइम चाहिँ केही छ त्यस्तो?
पछिल्लो टाइम अलिकति सहकार्यहरू कमेको छ अहिले, सबै आफ्नो आफ्नै कुरामा ठाउँमा व्यस्त भएर होला। भाइलाई पनि राजेशलाई पनि मैले नै त्यो बेलामा राजन दादासँग भेटाएको हो होइन। अनि आफ्नो मान्छे आफ्नो भाइ मानिसकेपछि उसले गरेर खाएको नै खुसी हुन्छु म। र दिदी गाह्रो पऱ्यो मलाई भन्नु पऱ्यो भन्ने शब्द अब सुन्न नपाऊँ जस्तो नै लाग्छ मलाई होइन। र उसले राम्रो गरी पनि रहेछ आफ्नो ठाउँमा। र राजन दादा अब आफ्नो तरिकाले गीत सङ्गीतमा सहकार्य भइ नै रहेछ। दादाको अब मिलियन मिलियन भ्युजहरू छ नै, अब केही नयाँ कुराहरू पनि आउँदैछ। दादासँग चाहिँ प्राय मेरो काम कुराहरू मिलिराखेकै हुन्छ। यो पनि अब जसरी नाच्यो भाले पनि गरियो, त्यसरी नै अब मुभीमा पनि आउँदैछ गीत, एक दुईवटा मुभीमा गीतहरू आउँदैछ, चाँडै नै रिलिज हुँदैछ दुईजनाको सहकार्यमा। अब राजेशको कुरा गर्नु जाँदाखेरि अलिकति सिङ्गिङ र भिडियोको कनेक्सन चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, डिफ्रेन्ट छ। अब सधैँभरि मैले भने जस्तो पैसा मैले पनि खर्च गर्नु सकिँदैन, होम प्रोडक्सनबाट सधैँभरि भने जस्तो सकिँदैन। र उसले अब जहाँ राम्रो हिसाबले गर्न सक्छ ऊ त्यसरी गरिरहेछ, ऊ आफ्नो तरिकाले अघि बढिरहेछ। त्यतिमै खुसी हामी सबैजना एकअर्कामा राम्रो तरिकाले अघि बढौँ, त्यतिमै खुसी त हो नि,
त्यस्तो केही छैन?
त्यस्तो केही छैन।
किनभने मलाई चाहिँ अब त्यो हाम्रो कनेक्सन पनि भएको हिसाबले त्यो सँगै नदेख्दा अनि यहाँहरूको आफ्नै च्यानल पनि थियो एउटा कम्पनीको, त्यहाँ पनि खासै सक्रियता नदेख्दाखेरि चाहिँ कहीँ कतै नहोस् भन्ने चाहना केही छ भने बरु बिचमा फेरि गफगाफ गर्नलाई एकचोटि बसौँला भन्ने मेरो चाहना।
बुझेँ मैले। अब त्यो गर्ने हो भने त अलवेज तयार नै छ, ऊ पनि तयार नै होला होइन। बस कुराकानी मात्रै नभएको होला, आफ्नो बाटो वेमा काम बिजी भएको मात्रै होला। अब त्यो गरौँ भनेपछि त ऊ पनि राजेश पनि तयार नै छ पक्कै पनि, दादा पनि तयार नै हो, म पनि तयार, हामी सबैजना तयार नै हो, केही छैन।
अब मलाई अब गीत सुन्न मन छ, तर आज तपाईँ भर्खरै डक्टरको सल्लाहमा आउनुभएको छ,
हजुर अलिकति
मिल्छ कि मिल्दैन?
डाक्टरले त बोल्नु पनि कम गर्नु भनेको थियो।
सो अहिलेसम्म चाहिँ अब तपाईँको तिज केही व्यक्तिगत जीवनका कुराहरू गऱ्यौँ। अब तपाईँको चलिरहेको यो यात्रा अर्को पनि छ, तपाईँ नयाँ सङ्गीत सर्जकहरूलाई होइन केही हौसला केही ज्ञान पनि बाँडिरहनु भएको छ, अहिले चाहिँ बच्चाहरूलाई बाँडिरहनु भएको छ होइन, ऊर्जा बाँडिरहनु भएको छ, हौसला बाँडिरहनु भएको छ भोइस किड्स मार्फत होइन। यो पटकको सिजनको यात्रा कस्तो बनिरहेको छ?
यो पटकको the voice kids season 4 को यात्रा चाहिँ एकदमै मेरो चाहिँ शान्तिपूर्वक छ। मैले विशेष गरी बच्चाहरूलाई एकदमै राम्रो तरिकाले ट्रेन गर्नेमा ध्यान दिएको छु र उनीहरूले चाहिँ मबाट केही एक्सपिरियन्सहरू लिएर जाओस्, केही सिकेर जाओस् होइन। सधैँ उनीहरूको साङ्गीतिक करियरमा चाहिँ त्यो कुराले चाहिँ काम लागोस् त्यो कुरा चाहिँ होइन आगामी दिनमा भनेर सोचेर नै म चाहिँ त्यही हिसाबले शान्त तरिकाले उनीहरूसँग राम्रो तरिकाले उनीहरूलाई ट्रेन गर्दै अगाडि बढिरहेको छु। अहिलेसम्म शान्ति नै छ, शान्तिपूर्वक नै छ अहिलेसम्म।
तर सो चाहिँ खासै शान्तिपूर्वक छैन, अशान्त बनिरहन्छ बेला बेला।
त्यो त भइरहेको छ हेर्नुहोस्। अब
किन हुन्छ यो रियालिटी सोहरूको यो? I think अब एउटा त अडियन्सले एउटा मान्छेलाई एउटालाई रुचाएको हुन्छ, अर्को अडियन्सले अर्कोलाई रुचाएको हुन्छ, कोचले अर्को जिम्मेवारीपूर्ण हिसाबले हेर्नुभएको हुन्छ होला। त्यो अडियन्स अडियन्स बिचको लडाइँ त ठिक छ, तर यो पटक चाहिँ कन्टेस्टेन्ट नै, त्यो पनि चाइल्ड कन्टेस्टेन्ट नै आवाज उठाएर आउनुभयो, अन्याय भयो म माथि भनेर। त्यो केही सल्लाह भयो भोइसको घर सल्लाह?
घर सल्लाह भनेको यस्तो हो, त्यो नानीको पनि कुरा जायज हो। यता हामी जुन कोचेसहरू छौँ होइन, चेयरमा बसेको, त्यहाँ पनि हामी आफ्नो काम गरिरहेछौँ होइन।
त्यो अलिकति त्यो कसैको पनि गल्ती छैन त्यसमा, टेक्निकल प्रब्लम नै हो त्यो। र त्यो टेक्निकल कुराहरूमा चाहिँ फेरि कसैको पनि बस चल्दैन कि, एकपल्ट अलिकति प्रब्लम भइसकेपछि चाहिँ कसैको पनि बस चल्दैन र कसैलाई पनि दोषी नमाने हुन्छ एकअर्कालाई होइन, न नानी न कोच होइन, कोही कोही पनि यहाँ दोषी चाहिँ छैन भनौँ न।
भन्नलाई केसम्म भनिन्छ भने नि अब तपाईँसँग अलि लामो रियालिटी सोको अब अनुभव पनि भएको हिसाबले जज भनौँ, कोच भनौँ, जे भनौँ होइन, यहाँहरू कोचको रूपमा हुनुहुन्छ, तर यो ट्यालेन्टहरू छनौटदेखि फाइनलसम्म पुग्नेसम्म सम्पूर्ण काँधमा जिम्मेवारी कोचको मात्रै हुँदैन अरे, त्यसमा कहीँ न कहीँ टिमले पनि हस्तक्षेप गर्छ अरे, हुन्छ त्यस्तो? हाम्रोमा के छ?
हाम्रोमा यस्तो छ, हामी त्यहाँ त्यो कुर्सीमा त्यत्तिकै बसेको छैनौँ हेर्नुहोस् होइन। जब हामीले त्यहाँ फेयरली हामी काम गर्दैनौँ वा हामीले बच्चाहरूलाई त्यही हिसाबले हेरेर जब कि अघि बढाइँदैनौँ भने हामी त्यो कोचको कुर्सीमा बस्ने लायकै छैन हामी होइन। आफ्नो कामसँग हामीहरूले छलकपट गरिरहेछौँ त्यसो भए चाहिँ। तर अब केही हदसम्म चाहिँ केही कुराहरू टेक्निकल कुराहरू हेरेर कहिले कहिले टिम सल्लाह हुन्छ, सल्लाह नहुने भनेको होइन होइन, टिम सल्लाहहरू हुन्छ, उहाँहरूलाई पनि आफ्नो सोलाई राम्रो बनाउनु छ होइन, पक्कै पनि नराम्रो तरिकाले नराम्रो होस् भनेर त पक्कै पनि कोही पनि अघि बढ्दैन होइन। तर त्यो गर्दा गर्दै कहिले कहिले केही कुराहरू टेक्निकल कुराहरू आइपर्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब स्टार्टिङदेखिको लिएर जस्तै अब हाम्रो कोचहरूको हात चाहिँ ब्याटलसम्म मात्र हुन्छ। हामीहरूले उहाँहरूलाई ब्लाइन्डमा चाहिँ कति दुःख गरेर आफूतिर लिएर आएर त्यहाँबाट फेरि उहाँलाई पलिस गरेर चाहिँ ब्याटलसम्म पुऱ्याएर त्यहाँबाट फेरि आफैले छान्नुपर्ने अवस्थाहरू हुन्छ। त्यहाँपछि त हामी माथि मात्र पनि त होइन नि त, फेरि अडियन्स माथि पनि त छ नि त, फेरि उहाँहरू पनि त हुनुहुन्छ नि त होइन र। उहाँहरू चाहिँ किन नेग्लिजेन्सी गर्नुहुन्छ नि त, त्यहाँसम्म त हामी पुऱ्याइदिन्छौँ त्यहाँपछि चाहिँ किन नेग्लिजेन्सी गर्नुहुन्छ उहाँहरूले? उहाँहरूलाई राम्रो लागेको ट्यालेन्ट छ भने अघि बढाउनुहोस् न होइन। आफूपट्टिबाट त सक्दो ट्यालेन्टहरूलाई अघि बढाएकै छ। कोही चाहेको ट्यालेन्ट कहिले कहिले मेरोमा नआइदिन पनि सक्छन्, अर्कोमा गइदिन्छन् होइन। र मेरोमा कोही कोही एभरेज आइरहेको हुन्छन् होइन, त्यो एभरेजलाई सम्म पोलिस गरेर हामीहरूले चाहिँ राम्रो बनाइसकेका हुन्छौँ।
राम्रो बनाउने।
जब अडियन्सको पालो आउँछ त्यो बेला उहाँहरूले गर्नुपर्छ अब होइन, उहाँहरूले चाहिँ किन छुट्छन् त्यो कुरामा भन्ने कुरा पनि हो कि मेरो चाहिँ।
सो यो यात्रा कर्म, हाम्रो कर्म भनेको चाहिँ तपाईँहरूसँग गफ गर्ने हो, तपाईँहरूको कर्म भनेको। मलाई अर्को चाहिँ के खुसी लाग्छ भने नि तपाईँहरूबाट अहिले पछिल्लो टाइम चाहिँ तपाईँहरूले हाम्रो कर्मलाई पनि बढाइदिइरहनु भएको छ कि नयाँ नयाँ प्रतिभाहरू खोजिदिनुहुन्छ, खोजिसकेपछि उहाँहरूसँग गफ गर्न पाइन्छ होइन, अनि उहाँहरूको कुराहरू पनि सुन्न पाइन्छ र नयाँ प्रतिभाहरूले के चाहिरहेका छन् भन्ने बुझ्ने अनुभूति पनि गर्न पाइन्छ। त्यसको लागि thank you यहाँलाई। नयाँ गीत ल्याउनु भएको छ, अब यो पटकको तिजमा चाहिँ भाले नचाउनु होला तपाईँहरू सबैले, मेरो यही शुभकामना छ। अब हाम्रो जीवनमा भाले नाचे ननाचे पनि तपाईँहरू सबैको जीवनमा भाले नाचोस्, यही कामना, यही शुभकामना मेरो तर्फबाट। हामीले आज अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा नागपञ्चमी हो, नागपञ्चमी पनि शुभकामना र श्रावणको पवित्र महिनामा छौँ, शिवजीको आशीर्वाद सबैलाई रहोस्, यही कामना। यहाँलाई केही भन्न मन छ?
आया मलाई विशेष त अब मिलन भाइ, मदन भाइ सधैँभरि भेट्दाखेरि आफ्नो एउटा एकदमै पारिवारिक माहौल फिल गर्छु। तपाईँहरूसँग त नर्मल गफ गरे जस्तो हुन्छ, इन्टरभ्यू होइन फिल हुन्छ मलाई। साथै आज यो पावन महिना, श्रावणको पावन महिना छ होइन, यो महिनामा चाहिँ सबै सम्पूर्ण जति पनि देश विदेशमा हुनुहुने नेपाली जसले पनि मान्नुहुन्छ हिन्दू धर्म, शिवजीलाई मान्नुहुन्छ, उहाँलाई धेरै आशीर्वाद मिलोस् र विशेष हामीलाई पनि मिलोस्। मेन भनेको नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, राम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला र तिज गीत हाम्रो हिन्दू नारीहरूको महान चाडलाई लिएर चाहिँ रिलिज गरेको छु उहाँहरूको लागि भने स्पेसली युट्युब च्यानल मिलन नेवार नै छ र हेरेर धेरै नाच्नु होला त्यो गीतमा भन्न चाहन्छु। नाच्यो भाले भन्न नाच्नु होला भन्न चाहन्छु।
Thank you so much, thank you.
Thank you so much.